लागि के के गर्न सकिन्छ, सरकारसँग सहकार्य गर्ने हिसाबमा तपाईहरू अभियन्ता बनेर सब सहकार्य गरौँ न भनिसकेपछि हामी खुसी हुँदै मनैदेखि हिजोका दिनमा पनि हामी सरकारलाई सघाउने अभियन्ताका हिसाबमा काम गरेका हौँ। हाम्रा हरेक परियोजनाहरू सरकारलाई सघाउने गरेका हौँ। जुनसुकै विपदमा, आपदमा दुखी, गरिब, असहाय, अशक्तहरूलाई पनि मानवीय सेवा गर्ने उद्देश्यले हामी अभियन्ताको हिसाबमा सक्रिय भएर अगाडि बढिरहँदाखेरि मन्त्रीज्यूले, सरकारले नै यस्तो प्रस्तावना ल्याइरहँदाखेरि हामी पनि फेरि नेपाल सरकारले नै तोकेको सरसफाइ दूत भएको हैसियतले त्यसको दायित्व वहन गर्दै यो अभियानमा होम्यौँ र वैशाखको 23 गते यही हलबाट चाहिँ मन्त्रीज्यूले त्यो उद्घोष गर्नुभएको थियो। मन्त्रीज्यू सँगसँगै वीर हस्पिटल परिवारले उद्घोष गरेका थियो, हामी अभियन्ताहरूले प्रवेश गरेका थियौँ। र यहाँ धुर्मुस सुन्तली फाउन्डेसन मात्रै जोडिएको छैन, यहाँ धेरै अभियन्ताहरू जोडिएका छौँ। विशेष गरी खेम शर्माजी यहाँ पछाडि हुनुहुन्छ, जसले एयरपोर्ट सफाइमा एउटा नमुना प्रस्तुत गर्नुभएको थियो, पशुपति सफाइमा एउटा नमुना प्रस्तुत गर्नुभएको थियो, उहाँको समूह, त्यसै गरी बागमती सरसफाइ महाअभियानका अभियन्ताहरू, भद्रगोल टेलिफिल्म समूह, त्यसै गरी सिस्नुपानी नेपाल हास्यव्यङ्ग्य समूह र विभिन्न सामाजिक सञ्जालमा आबद्ध भएको विभिन्न ग्रुप समूहहरू, दारीधन, न्यानो स्पर्श लगायतका विभिन्न समूहहरू मिलेर यो त्रिपक्षीय हिसाबमा यो कामलाई अगाडि बढाएका हौँ। र आज तपाईँहरूले देख्नु भएको छ, केही छिन पछाडि यहाँ अवलोकन गर्दा पनि सायद तपाईँहरूलाई खुसी मिल्ला, सरकार र अभियन्ता बिचको सहकार्यले कस्तो राम्रो रिजल्ट ल्याउँदो रहेछ भन्ने हिसाबमा तपाईँहरूलाई पनि खुसी मिल्ला। र हामी संस्थागत हिसाबमा जोडिन पाएकोमा, हामीलाई त्यो जोडिदिएकोमा नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, मान्य मन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, वीर हस्पिटल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। प्रारम्भिक चरणमा हामी सफाइका लागि मात्रै यो हस्पिटलमा प्रवेश गरेका थियौँ, तर यो हस्पिटलको अवस्था देखेर, अवस्थाको अर्थ चाहिँ संरचना पुरानो, भित्तोमा पनि फोहोर र बिजुलीका तार, टेलिफोनका तार, इन्टरनेटका तारहरू अव्यवस्थित देखेपछि त्यसलाई व्यवस्थित गरौँ, टोयलेट पनि सफा गरौँ, भित्तो पनि सफा गरौँ, समग्र बाहिरी आवरण सँगसँगै भित्री आवरण पनि सफा गरौँ भन्ने उद्देश्यले पहिला त संरचना नै राम्रो बनाउनु पर्यो नि। कोही बिरामीलाई यस्तो इनर्जी मिलोस् कि हस्पिटलभित्र प्रवेश गरिसकेपछि हस्पिटलको संरचना देखेर पनि केही ऊर्जा मिलोस् भन्ने उद्देश्यले पछि मैले मन्त्रीज्यूलाई लगायत वीर हस्पिटल परिवारलाई यसलाई यसो यसो पनि गरौँ न, हामी अभियन्ताको तर्फबाट एउटा पहल गर्छौँ, हजुरहरूको तर्फबाट एउटा पहल गरिदिनुहोस्, समग्र रिजल्ट एउटा यस्तो राम्रो आउँछ कि यो तीन पक्षीय सहकार्यको कारणले देशैभरि एउटा सन्देश जाओस्। जति पनि सरकारी हस्पिटलहरू छन् ती हस्पिटलहरूमा सफा त्यसै हुँदै जाओस्, प्रविधि पनि सच्चिँदै जाओस्, सबै चिज सफा हुँदै जाओस्, सकारात्मक सोचको अभियान हो यो भन्ने हिसाबमा त्यो प्रस्तावना मैले पेस गरिसकेपछि मन्त्रीज्यूको तर्फबाट, हस्पिटलको तर्फबाट ल बढौँ, तपाईँहरू पनि अगाडि बढ्नुहोस्, हामी पनि बढौँ भनेकै कारणले यो छोटो अवधिमा जुन रिजल्ट यो हलमा तपाईँहरू वैशाख 23 गते आउनु भएको त्यो यही हल हो। आज जुन यो चम्किरहेको छ, जुन टल्किरहेको छ, यो यसैको उपज हो, यही हामी तीन पक्षको एउटा सहकार्यकै उपज हो। त्यसैले गर्दाखेरि यसका लागि यो अभियानमा जुट दिने, यो अभियानमा साथ दिने तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरू जसले राम्रो कुरालाई सम्प्रेषण गरिदिइरहनु भएको छ, आम मानसमा चाहिँ वीर हस्पिटल यस्तो बन्दैछ है भनिदिनु भएको छ, त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सरकारलाई धन्यवाद दिन चाहन्छु, वीर हस्पिटललाई धन्यवाद।
छौँ, त्यही बनाउने सोचाइमा हामी छौँ। तपाईहरुको बीचमा खाएका कसम, गरेका प्रतिबद्धतामा किन ढिलो भयो भन्ने तपाईहरुको बीचमा जिज्ञासा हुन सक्छ भनेर यो कुरामा प्रश्न पार्ने अनि हाम्रो अभियानलाई थप राम्रो बनाउनको निम्ति तपाईहरुको सकारात्मक सुझाव समेत लिने उद्देश्यले यो कार्यक्रमको आयोजना भएको छ। हामी सबैले एकपटक अवलोकन पनि गर्छौँ अनि बाँकी कामलाई कसरी लान उपयुक्त होला भन्ने छलफल, त्यसपछिका सुझावहरू पनि हामी गर्छौँ। हुन त पहिल्यै सर घुमेर आउन पाएको भए धेरै राम्रो हुन्थ्यो, त्यही नि म नगए पनि तपाईँहरू गइसक्नु भएको छ, हेरिसक्नु भएको छ भन्ने विश्वासका साथ तपाईँहरूबाट सुझावको अपेक्षा गरेर नै हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। एकदम म टु the point मात्रै कुरा गर्छु, कुरा धेरै गरेर केही हुनेवालै छैन, कामै गर्नुपर्छ भन्ने लाग्छ। यो वीर अस्पताल हाम्रो सुरुवात हो, मैले फेरि दोहोऱ्याउन चाहन्छु, वीर अस्पताल हाम्रो सुरुवात हो। सरकारले अब सबै सरकारी अस्पतालहरू वीर अस्पताल अबका 15 दिन पछि जस्तो हुन्छ त्यस्तै बनाउन चाहन्छ हाम्रो यो अभियान। त्यसैले वीर अस्पताल आउने, सफा गर्ने, त्यसपछि छोड्ने हिँड्ने होइन, यो हाम्रो अभियान हो।
मैले तपाईँहरूले फोटा खिच्दै गर्दा पपुलारिटीको होइन, यो अभियान पपुलारिटीको होइन। मैले कुचा समाएको तपाईँहरूले फोटा खिचिरहँदा देखाउन कुनै आवश्यकता छैन, तर हाम्रो यो अभियान हो। यहाँ वीरबाट सुरुवात गऱ्यौँ। सरकारी अस्पताल भन्ने बित्तिकै दुनियाँको नजरमा वीर भन्ने पहिलो आउँछ, त्यसैले सफाइ पनि हामी वीरबाटै सुरु गऱ्यौँ। हाम्रो लक्ष्य भनेको सबै देशभरिका सबै सरकारी अस्पतालहरू सफा गर्ने अभियान हो भनेर मैले भनेको छु। यो सरकारको अभियान सफल हुन्छ, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, जति लाग्ला, तर हामी सबै अस्पताल सफा गरेरै छाड्छौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। एक नम्बरमा है।
जस्तो यो फोहोर मात्रै सफा हो कि भित्रको त्यो अर्को कुरा पनि
अब दोस्रो नम्बरमा धैर्य गर्नुहोस्। दोस्रो नम्बरमा भन्न चाहन्छु, मैले त्यही दिन भनेको छु, यो आजको हाम्रो आवरणको सफाइ हो, आवरणको सफाइ हो। हामीले हाम्रा भित्री सफाइ पनि गर्न जरुरी छ। यहाँ अहिले अस्पतालमा काम गर्ने कर्मचारीसँग लक्षित भएर होइन, हामी सबै जिम्मेवार बनेका छौँ कि छैनौँ, हामी सबै कर्तव्यनिष्ठ बनेका छौँ कि छैनौँ भनेर जाँदा मैले हामी भन्छु, कसैलाई, कुनै संस्थालाई, कुनै व्यक्तिलाई केन्द्रित गरेर भन्दा पनि हामीले सरकारी अस्पतालमा भएका जे जे व्यथितिहरू छन्, सेवा प्रवाहमा देखिएका जे जे समस्याहरू छन्, त्यसलाई पनि व्यवस्थित गर्ने। त्यसैले भनेका छौँ हाम्रो आन्तरिक सफाइको कुरा पनि हुनेछ भनेर। तपाईँहरूले धैर्यता गर्नुहोस्। वीर अस्पतालभित्र आजसम्मका हाम्रा प्रयोगले हामीले जे जे देखेका छौँ, तपाईँहरूले यो हामीले हस्तान्तरण गर्ने बेलामा भित्री चिजमा पनि केही सुधार भयो भन्ने अनुभूत हुने गरी हस्तान्तरण गर्छु। यति भएपछि तपाईँहरूलाई पुग्छ भन्ने लाग्छ। त्यसैले आजसम्मको हाम्रो आवरण हो। अब हामी भित्री व्यवस्थापकीय पक्ष पनि मिलाउने गरी हामी अगाडि बढेका छौँ र त्यो गर्छौँ भन्ने तपाईँहरूलाई राख्न चाहन्छु। अब हामीले चाहेको वीर अस्पताल कस्तो अस्पताल? हाम्रा संरचनाले पनि हामीलाई धेरै समस्या भएको छ। 100 कति वर्ष, 128 वर्ष अगाडिको संरचना हामी परिकल्पना गरौँ।
28।
आजको आधुनिक जमानामा कस्ता आधुनिक खालका भवनहरू निर्माण गर्ने कुरा आइरहेको छ। हामीले धेरै अनुभवहरू गरेका छौँ, देश विदेशका सबै भ्रमणबाट देखेका छौँ, अवलोकनबाट देखेका छौँ। तर 128 वर्ष अगाडिको वीर अब संरचनालाई हामीले आजको युगको संरचनामा बदल्न सक्दै सक्दैन। त्यही पुरानालाई जति मिलाउन सकिन्छ मिलाएर जाने होला। तर म भन्न चाहन्छु, अस्ति भर्खर सरकारको बजेट मार्फत पनि सम्बोधन भएको छ। हामीले यो वीर अस्पताललाई देशभरिको सबभन्दा अत्याधुनिक अस्पतालको रूपमा विकास गर्ने, त्यसको निम्ति जग्गा लिइसकेको छ। भक्तपुरको दुवाकोटमा अत्याधुनिक खालको वीर अस्पताल निर्माण गर्ने गरी हाम्रो सरकार अस्ति सम्बोधन गरेर अगाडि बढिसकेको छ। त्यसैले यो वीर अस्पतालको साख गिराउने होइन, साख ठाडो बनाउने, शिर ठाडो बनाउने, त्यसले हामी सबै नेपालीहरूको शिरलाई ठाडो बनाउने काम गर्छ भन्ने लाग्छ। हामी यो अभियानमा छौँ र यो सम्पन्न हुन्छ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब यही पुरानै संरचनाभित्र बसेर कुरा गरिरहँदाखेरि हामी यो सफाइबाट बाहिर निस्किँदा वीर अस्पताल भनेको डिजिटल अस्पताल हो भन्ने पनि स्थापित गर्छौँ। यहाँबाट हुने सबै सेवाहरूको हामीले घरबाट हेर्न सक्ने, कागज बोकेर हिँड्न नपर्ने, हामीले डिजिटल सिस्टममा ढालेर हामीले यो वीर अस्पताल डिजिटल अस्पताल हो भन्ने कुरा पनि साबित गर्छौँ। र यसका साथमा देशभरिका सरकारी अस्पतालका सेवा प्रवाहहरू कसरी भइरहेछन्, डाक्टरहरू कतिखेर आए, कतिखेर निस्के, बिरामीहरूको अवस्था के छ, यी सबै हेर्ने गरी मन्त्रालयको एउटा महाशाखा, अनुगमन महाशाखाबाट हामीले देशभरिको अनुगमन अवलोकन गर्न सक्ने गरी पनि त्यो सिस्टम जडान गर्छौँ। हामी त्यो हिसाबले पनि अगाडि बढ्ने सोचका साथ अगाडि बढेका छौँ। त्यसैले यहाँ बिदा भइरहँदा हामी डिजिटल सिस्टमको अस्पताल भन्ने कुरा स्थापित गरेर पनि हामी बिदा हुने सोचाइको छ। यसका साथमा अब गर्न पर्ने अरू कामहरू हामीले इमर्जेन्सीमा केही समस्या छ, हाम्रा कोठाका कारणले भएको समस्या, संरचनाका कारणले भएको समस्या, ती चिजहरूलाई पनि व्यवस्थित गर्ने, व्यवस्थित गर्नको निम्ति 1 2 3 4 हामीले त्यो खालका टिकट पनि बनाएका छौँ। विकल्प के छन् भन्ने कुरा विकल्पको खोजी पनि गरेका छौँ। त्यसैले इमर्जेन्सी सेवालाई पनि हामीले व्यवस्थित गर्ने कुरा हामी गरेर छाड्नेछौँ। अनि अर्को आयो, हामीले सबै यहाँ काम गर्ने डाक्टर कर्मचारी सबैको पोसाकलाई अनिवार्य गर्न मैले अहिले डिसी साहब र डाइरेक्टर साहबलाई पनि भन्छु, छ न छ, तर अनिवार्य बनाउनु पर्यो। एउटा पहिचान हुने वीर अस्पताल एउटा पहिचान हुने गरी हामी त्यो ढङ्गले जाने। त्यसको साथमा कर्तव्यनिष्ठ गर्ने, सबै मर्यादित हिसाबले आफ्नो दायित्व निर्वाह गर्ने। यसको लागि के गर्न उपयुक्त हुन्छ, हामी कर्मचारी साथीहरूसित बस्छौँ। वीर अस्पतालमा काम गर्ने कर्मचारीहरूसित साथीहरूसित बसेर उहाँहरूका समस्याहरू के हो, सरकारको तर्फबाट गर्न पर्ने के, उहाँहरूले गर्न पर्ने कुरा के भन्ने कुरा हेर्ने, सबैले दायित्व निर्वाह गर्ने, राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने, नराम्रो काम गर्नेलाई सजाय गर्ने, यो खालको सिस्टम पनि हामी स्थापना गरेर छाड्छौँ।
अर्थ भनेको अर्कै हुन्छ। यहाँ उहाँहरूले एउटा सहयोगका लागि आफै हामीले अपिल नगरिकन हामी यस्तो काम गर्दैछौँ भनेर हामीलाई चाहिँ यही हस्पिटलमै आएर, बाहिर पनि होइन, यही हस्पिटलमा हामी निको पनि भयौँ, हाम्रो पनि दायित्व हुन्छ। धुर्मु सुन्तली फाउन्डेसन हामीले बनाएको संस्था हो र त्यो संस्थाले एउटा राम्रो काम गर्दैछ, देशका लागि काम गर्दैछ, देशको मुटुको हस्पिटल, सबै पब्लिकको एउटा सिम्प्याथी बोकेको गरिब दुखीको हस्पिटलमा काम गर्दैछ भनेदेखि तपाईँको संस्था मार्फत म यहाँ केही रकम सहयोग गर्न चाहन्छु भनेर हामीलाई यही हस्पिटलमा आइरहँदा हस्पिटलको प्रशासनलाई नै पनि यसरी सहयोग गर्न आइरहनु भएको छ भनेर विषय अवगत गराएर बकाइदा रिसिप्ट दिएर हाम्रो संस्था यति इमान्दारपूर्वक काम गरेको संस्था हो भन्ने कुरा म 100% विश्वस्त हुँदै तपाईँहरूलाई यहाँ के अवगत गराउन चाहन्छु भने हामी यदि रङ तरिकाले पैसा असुलेर अगाडि बढेका थियौँ भने हामीले किन हाम्रो सामाजिक सञ्जाल वेबसाइटमा यही अभियानका लागि यति रकम सहयोग गर्नुभएको छ भने किन राखेका छौँ त? पहिलो कुरा हामीले छर्लङ्ग राखेका छौँ यति उठेको छ भनेर। र अहिलेसम्म यही अभियानका लागि, यही वीर हस्पिटलको यो रङरोगन र मर्मत सम्भारका लागि हामीलाई सहयोगी महानुभावहरूबाट स्वस्फूर्त उठेको रकम भनेको 14,64,835 रुपियाँ उठेको छ र त्यो पैसा मध्ये केही रकम खर्च भइसकेको छ र आजका मितिसम्म यहाँ 82 जना पेन्टरले काम गरिरहनु भएको छ, जसको संयोजन मैले आफै गरेको थिएँ। एउटा अभियन्ताको हिसाबमा सहकार्य भनेपछि जुन जिम्मेवारी हामीलाई दिएको थियो अभियन्तासँग सहकार्य गर्ने भनेर सरकारले भनिसकेपछि हामीले त्यसको म्यानेज गर्दै 82 जना पेन्टर बिहान 6 बजीदेखि राति अबेरसम्म यही प्यासेजमा सुतेर अनिदो भएर काम गरिरहँदा धुर्मु सुन्तली फाउन्डेसनले लुटिरहेको छ भनिरहँदा चाहिँ त्यो विषयमा चाहिँ भयङ्कर मेरो चित्त दुखाइ छ, आपत्ति पनि छ।
तिम्रो त्यो
मैले लुट्नका लागि काम गरेको छु कि के गरेको छु तपाईँहरूले अहिले अवलोकन गर्नुहोस्। र त्यति बराबरको यति रकमले यत्रो सबै चिज उपलब्ध हासिल हुन्थ्यो त?
त्यही त तल इमर्जेन्सीमा लिएर आएको
हामीले विषय अवगत गराउँदै मन्त्रालयलाई, वीर हस्पिटललाई अवगत गराउँदै आजका मितिले यो कामलाई यहीँ स्टप गरेर खर्च विवरण सार्वजनिक गर्नु पर्दाखेरि लगभग हामीले आजका मितिले
त्यसमा के समस्या छ? तल तल इमर्जेन्सीमा आएको भयो।
48,64,344 बराबरको चाहिँ हामीले यहाँ काम गरिसकेका छौँ। यो कामलाई स्टप गर्यो भनेर यो अभियानमा नगद मात्रै सहकार्य भएको छैन।
ल ल सक्यो। ल हुन्छ, कति माने आएको तल आएको भरे
यसमा केएनपी जापान प्राइभेट लिमिटेड कम्पनीको तर्फबाट 27 बाल्टी हामीलाई रङ सहयोग भएको छ। महालक्ष्मी पेन्ट्सको तर्फबाट 29 बाल्टी सहयोग भएको छ। तिरुपति बालाजीको तर्फबाट रङ सँगसँगै उहाँहरूले चाहिँ 3,34,000 बराबरको चाहिँ रङ हामीले त्यहाँबाट उपलब्ध गराएका थियौँ। सुरुमा त्यहाँबाट हामीले स्टार्ट गरेका थियौँ। चन्द्र सूर्य हार्डवेयरबाट हामीले त्यो रङ ल्याएका थियौँ कोटेश्वरबाट। त्यहाँबाट उहाँले डिस्काउन्ट स्वरूप हामीलाई 3,34,000 चाहिँ डिस्काउन्ट गर्ने निर्णय गर्नुभएको छ। र यसरी यो व्यवस्थापन गर्दै कामलाई अगाडि बढाइरहँदा जुन इमान्दारपूर्वक काम गरेका छौँ, हामी कहाँमा कुनै स्वार्थ छैन, अन्धभक्त भएर सबै चिज त्यागेर एउटा हस्पिटललाई राम्रो बनाउन, देशै राम्रो हुने अभियान अन्तर्गत एउटा राष्ट्र निर्माणको प्रक्रियामा अगाडि घुमिरहँदाखेरि जुन प्रकारको चाहिँ लुटो धुर्मु सुन्तली फाउन्डेसनले भनिरहँदाखेरि चाहिँ मन चाहिँ कता कता खिन्न चाहिँ हुँदो रहेछ। तर यसले हामीलाई ऊर्जा पनि मिलिरहेछ। जसले जसरी बुझ्नु भएको छ, जे सोचाइले उहाँहरूले चाहिँ यो कुरालाई सम्प्रेषण गर्नुभयो, उहाँहरूले हामीलाई अझ सचेत बनाएको अनुभूति गरेका छौँ।
यो चिजले हाम्रा पाइला रोकिँदैन, हाम्रा पाइला अगाडि बढ्छन्। हामी मनदेखि काम गरेका छौँ। घर परिवार आफ्नो पेसा त्यागेर कोही मान्छे राष्ट्रका लागि काम गर्नुपर्छ भनेर युवा वर्गलाई जागृत गर्दै समग्र राष्ट्रिय एकता र राष्ट्रिय सद्भावका लागि, देशको समृद्धिका लागि अगाडि बढ्छ भनेदेखि जस्ता सुकै आरोपको सामना गर्दै पनि धुर्मुस अगाडि बढ्छ। र धुर्मुस।